बार बार ठन्डी बार। म चाहिँ यस्तरी हिँडिरहेको छु कि यहाँबाट लगाएर टक्क यसरी हिउँहरू यस्तो छ कि यहाँ चाहिँ होइन। अब हिउँमा बस्यो हिँड्दै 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 यार गाह्रो छ, माथि आज पुग्नुपर्छ यार, थुप्रै छ आज माथि पुग्नुपर्ने। Oh my God. मैले चाहिँ सिधा मोबाइललाई चाहिँ बाँधेँ कि अहिले चाहिँ लट्ठीमा। यो है मङ्की माथि माथि उडिरहेको छ त के हो, पछाडिको हिमालहरू चाहिँ बवाल देखिरहेको छ क्या यस्तरी। Oh my God. साह्रै ढबो मारी गट हमारी high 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 high. All guys, welcome back my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु होइन। आज चाहिँ फाइनली हिउँ चर्ने, हिमालमा चर्ने भनेर जान लाग्छु होइन। माथिको जहाँ चाहिँ रुखहरू पनि हुँदैन क्या त्यहाँ हिउँले गर्दाखेरि, त्यो ठाउँमा चाहिँ आज चाहिँ जाने जाऊ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म कोठादेखि हिँडिसकेँ। यहाँबाट समथिङ 2.5 घन्टा 3 घन्टा लाग्छ होला त्यहाँ पुग्न। सो भिडियोमा चाहिँ बनिरहनु होला, म चाहिँ सबै दृश्यहरू तपाईँलाई देखाउँछु होइन। त्यतातिरको यो स्टिक लट्ठी पनि समात्छु नि त, मोचा लगाएको छु पन्जा हातमा, किनकि माथि त धेरै जाडो हुन्छ नि त। जकेट पनि तिन तिनवटा कपडा लगाएको छु यहाँ जस्तो कडक। सो लाइट स्टार्ट गरौँ न त भिडियो, अब चाहिँ यहाँबाट सुरु गरौँ। 3 घन्टाको बाटो कस्तो हुन्छ त। ओ माथि माथि चाहिँ गुनाको लाइन लागिरहेको छ यार। यहाँ चाहिँ टक्क माथि माथि गुनाहरू, रुखहरू चाहिँ साँच्चै बाक्लो छ यार यता। टक्क लाएर यता चाहिँ झरना यस्तो छ यहाँतिर, यो खोला हो नि त यहाँ त। यो साइडमा रुखहरू मेरो भाइ आइरहेछ अगाडि, नवीन पनि आउँछ अहिले चाहिँ। हामी दुईजना भएको छौँ, हामी चाहिँ अब दुईजना आएको छ अहिले। सो आज चाहिँ पुरा गर्नै पर्छ, च्यालेन्ज हो कि आज चाहिँ। आजको दिनमा चाहिँ हिमालमा चढ्नै पर्छ भन्ने हो आज चाहिँ, जहाँ रुखहरू हुँदैन नि त यहाँ, त्यस कारणले आज चाहिँ च्यालेन्ज पुरा गर्नै पर्छ। त्यस कारणले उकालो लागिसक्यौँ, लगभग आधी घन्टा बराबरको हिँडिसक्यौँ। अझै हेरौँ लाग्छ होला समथिङ 3 घन्टा त। अमेजिङ गुफा यार, यहाँभित्र खतरा तरिकाको छ यार गुफा त। यो भित्रै मान्छे बस्नु मिल्छ होला है यतातिर। हे यतातिर चाहिँ हाम्रो भन्दा पनि बेसी धेरै सल्लाह चाहिँ पाइने रुख सल्लाहहरू यति सिधाहरू छ नि त यता सल्लाहहरू त। अब यहाँ चाहिँ रुखमा हिँड्नु पर्छ, बाटो टक्क लगाएर रुखबाट बनाएर चाहिँ घरले सल्लाहको रुख काटेर खतरा हुन्छ नि त सल्लाह रुखमा हिँड्न नि, चिप्लो भएछ पुरा हिउँ परेर। यो साइडमा चाहिँ अझै हल्का कम हिउँ छ अझै। हामी चाहिँ योभन्दा धेरै भएको ठाउँमा जाने क्या, जस्तो धेरै भएको ठाउँ। यहाँदेखि चाहिँ बहुत चिप्लो भइसकेको रहेछ बाटो। लट्ठी टेक्नै पर्ने हुन्छ, मैले त लट्ठी लिएको छु घरबाट। आज चाहिँ हिजो गएको, हिजो चाहिँ लडेर धन्नै मरेन है, त्यो कारणले चाहिँ आज चाहिँ मैले लट्ठी चाहिँ घरबाट लिएर आएको छु नि त। यहाँ चाहिँ भालुहरू हिँडेको जस्तो छ छड्डा हाम्रो राखियो दामी दामी भालु साइड हुन्छ होला यतातिर। यो आइस खरको लहरामा खतरा लाग्यो गुफाको माथि। ओइ ठसै मान्छे त यो टक्क लाएर हिमालको दृश्य हेराउनु हल्का यहाँबाट एकदम मजाको देखिएको रहेछ। अझै माथिबाट खतरा देखिन्छ होला। हिँडाइ चाहिँ हिउँमा यसरी हुन्छ क्या।
यस्तो तेर्सो हिँड्ने रहेछ को, यस्तो तेर्सो। हामी चाहिँ अझै माथि जानुपर्छ।
एक फुट छ नि यहाँ।
सक्यो आइसको। आइस। आहा मजा आएको छ अहिले त। यो चाहिँ अगाडि भाइ हिँडिरहेको छ नवीन।
लोहरी जस्तो छ त।
खतरा, अब यहाँ झन् खतरा छ होला। यहाँ कहाँ ढुङ्छ यहाँ चाहिँ झन्। यो यहाँ चाहिँ यस्तो खतराको ढुङ्गा अरे। यति ठुलो एक फुट गर्छ त यहाँ स्वाट्टै हो, एक फुट त गर्छ क्या यहाँबाट खुट्टा चाहिँ सर्लक्कै एक फुट गरिहाल्छ यार। बतासैले चल्यो। ओहो गाइस, ओ my God, यही खुट्टा त गर्दै गर्छ त यहाँ छ त यार। पछाडिबाट हेरौँ न त, यो यहाँ चाहिँ पुरा खुट्टा गर्छ कि सलाद सलाद यसरी। यो चाहिँ बनाएको दिल होइन, टक्क लगाएर के हो खतरा देखिन्छ नि भन्छु त। ओ जाउँ अगाडि माथि। यहाँबाट के माथि माथि हिँडेछ त्यो पुरा पुरै के हुन्छ। ए खुट्टा त हट्टै गर्छ यार, माथि झन् सकिन्न कि यार आज। कता निस्किने यार, उति माथि निस्किनु भए हुन्थ्यो। लट्ठु किन छोडेको?
भयो हुन्न क्या माथि।
आइचेरीको आज च्यालेन्ज पुरा गरिदिने के हो? भाइ खसै छिर्छ यहाँ खुट्टा त। उठेर अब छ क्या यार, उठेबाट जब खुट्टा त हस्साइ गरेर। राम राम। भाइ खुट्टा कसो छिरो, कसै छिर्छ खुट्टा करक। यस्तो टाढो त नाङ्गे डाँडामा जान सकेला जस्तो छैन है। राम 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 खुट्टा गरेको। ओडारे यति तल नि यति छ भने त माथि त डह्रो छ क्या यार।
जुत्ता धुन पर्दैन।
God.
हुँदैन अब।
यहाँबाट हिँड्न चाहिँ के हिँड्ने छ यार। Oh my God, जुटो खसै छिरो खाल्टोभित्र। सोनो यार यति धेरै भयो हिउँ। माथि हामी चाहिँ चिल्लो डाँडामा जान खोजिरहेछौँ, तर अझै पुगेर जस्तो त छैन।
किनकि खुट्टा भाँचेर खतम भइसक्यो। यताबाट छ क्या यार, यताबाट चाहिँ अलिक नाङ्गो, यहाँबाट यस्तो निक्ल्यौँ उता रुखको छेउबाट। लट्ठी टेक्ने लट्ठी यहाँ के हिँड्न हिँडेछ क्या यार, यस्तो खुट्टा त गइगयो सट्टै भित्रै। गइ हामी यताबाट निस्किनुपर्छ यार। त्यहाँतेरिका
सिधै हजुर।
गाइज जिन्दगीमा पहिले बार हिउँमा गरियो छ यार। सर्ट सर्ट घुँडा टेकेर हिँड्नुपर्ने भइगयो, चार खुट्टा टेकेर। जहाँदेखि हुइगारिन्छ त यार, सबभन्दा खाल्टा भयो भने वासै छिरेर। Oh my God, oh my God, oh my God. यहाँ डाँडा रहेछ, यता त अलिक गाह्रो होला, बडो मुस्किल। पागल पागल तुमसे मिला। गुफा। के त भइहालेन होला नि,
कति बाक्लो भयो।
यहाँबाट छिर्नु पऱ्यो कि। हल्का अप्ठ्यारो ठाउँ छ। यहाँबाट छिर्न सकिन्छ होला, यताबाट आउने। हात काट्यो, बडो मुस्किल काम गरेछ रे। जुटो भिजेको होला, यहीँमा त छिरेको। अहिले चाहिँ साह्रै अल्छी लाग्यो धौ भएको कारणले गर्दाखेरि। हामी चाहिँ एकछिन रेस्टको लागि यहाँ चाहिँ रुखमा बसेछौँ, भुइँमा बस्छौँ भनेपछि चाहिँ पुरै हिउँै हिउँ छ, यताउता पुरा बस्न मिल्ने जस्तो छैन। त्यही भएर रुखको बुटामा अरेस लगाएर तर्क लगाएर बसेछौँ होइन। यतातिर के दृश्य त यति बवाल भइसकेको छ नि, हेर्नलाई खतरनाक हिउँै हिउँको बिचमा यार। यस्तो दृश्य यता पारितिरको गाउँहरू पनि देखिन्छ होला हल्का, तर क्यामेराले त्यति कैद गर्न सक्दैन। फाइनली गाइस हामी चाहिँ अब उकालो लाग्नुपर्ने हुन्छ होइन, किनकि अझै जानुपर्ने ठाउँ धेरै नै छ। त्यस कारणले गर्दाखेरि अलि चाहिँ हिँड्नु पर्यो। यो चाहिँ हिँड्न पनि सकिन्न खुट्टा गरेर, चारैतिर खुट्टा गरिरहेछ क्या होइन। हिँड्दा चाहिँ 2 घन्टा पुगिसक्यो होला सायद, अझै पुग्दैन यार ठाउँ त, आधा बाटो पुगेको छ होला। यस्तो गाह्रो बाटो छ नि त, सकिने रहेनछ हौ हिमालमा चढ्न, सकिने रहेनछ। बिस्तारै जानुपर्छ, नत्र फेरि खुट्टा गर्छ नि फेरि यहाँ त सट्ट।
ए यहाँ त डह्रो प्वाल रहेछ महाक्रक,
सही छ।
आँखा जस्तो भएछ यार, आँखै हो यो, आँखा जस्तो प्वाल। सलात्तै जान्छ त यार। टोटो गाइस, खाऊ डाउन भइसक्यो यार म त हिउँमा आएर हात काटिसक्यो, तर डाउन भइसक्यो म चाहिँ। आच्छा पुरा आज चाहिँ इन्ट्रेस्टिङ भइरहेको छ। This is my selfie stick. Selfie स्टिकबाट मैले भिडियो बनाइरहेको छु आज चाहिँ। रमाइलो। घन्टी खलासी यसरी हिँड्नु पर्यो यार।
यहाँ
के
काठीको यहाँ किट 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 गर्दै काठीको
आछु
त्यसै त्यसै गर्दै खोला पनि निक्लिनु, खोलै पनि हुन्छ जस्तो छ।
माथिको अझै छ क्या यार, के डर यार,
माथि रुखै भ्याइ छैन अझै। ऊ पाल्लोपट्टि त्यति माथि छ र रुख छ,
त्यत्तिकै हाइटमा छ यो पनि।
त्यही त होला नि। एउटै बराबर लेभलमा हुन्छ र सबै।
हात काट्यो के बस्छ के अझ। हाम्रो चाहिँ यहाँ खतरा ओडा रहेछ कि,
कुखुरो हिँडेको हो यिनीहरू। सिरी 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 सिरी
बस्न त मजा रहेछ होइन। यहाँबाट क्रिकेट खेल्दै जानु त मजा हुन्छ होला क्या तलसम्म। या यहाँ झन् मारेर खाइछ त केले हो? या यहाँ लट्काएछ त चरोटा, केले हाँस खाएछ?
भर्खर काटेको, भर्खरै मारेको हो। सिकारी भर्खर उडेर
ओइ गयो गयो गयो,
उडै पर्छ र।
ओइ गयो। अनि धरो भासिन्छ।
के अब
यहाँ चाहिँ यस्तो डह्रो भएछ क्या यार, गहिरो यहाँ खुट्टा यार माथि चलाउन सकिन्न अस्ति नै अवस्था भइगयो यार। घुँडाभन्दा अग्लो आउँछ यार टेक्दाखेरि। यो सरलकै कमरै बराबर आउँछ यार, यस्तरी आउँछ नि।
आइरहेछ कि अन्त।
माथिको डाँडा कहाँ अझै ठुलो रहेछ यार। पागल वाह, माथि माथि हिउँ परेछ यार। खिरीगङ्गा साइड भिजी। अरे मैले माथि जान सकिनँ। त्यो पारीको सेतो देखिन्छ, त्यो डाँडामा जस्तै जान खोजेको थियो, तर त्यहाँ चाहिँ हामी चाहिँ जान नसक्ने भइसक्यो।
किन?
त्यस कारणले चाहिँ आज चाहिँ हामी यहीँबाट रिटर्न हुन्छौँ, किनकि त्यति माथि जाने भनेको चाहिँ सकेला जस्तो छैन। जाँटीकै हस्स हस्स गारिन्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी त जानै नसकिने भएको नि। अब यस्तो छ क्या यो रुखहरू पनि, त्यहाँ चाहिँ रुखहरू पनि पुरै सेतो भइसक्यो होइन, जान पनि नसकिने भएको कि पुरा खुट्टा गारेर माथि उकालिनै सकेन। 2.5 घन्टा यहीँ लागिसकेको थियो। खोलातिर हानौँ न त हल्का। ब्याक साइडको सिनहरू हेरौँ न त। म चाहिँ डल्लो बनाउँछु आज, डल्लो बनाइहाल्छु आज म। ओहो ठन्डी बार हे, ठन्डी बार हे, बार बार ठन्डी बार। सो let start. अब चाहिँ हामी चाहिँ घरको लागि निस्किन्छौँ। यहाँ अघि हिँडेको बाटोहरू यस्तो भएको छ। अब चाहिँ म पनि निस्किन्छु होला यहाँबाट। बिस्तारै बिस्तारै निस्किनुपर्छ, नत्र भने त फेरि खुट्टा गऱ्यो भने चाहिँ ढुङ्गाभित्र फसी छिर्यो भने त बर्बादै हुन्छ नि यार। झरिरहेको छ यार, अझै फेरि पानी पर्न लाग्छ, सायद हिउँ पनि पर्छ होला। गाह्रो छ, गाह्रो गाह्रो, चारैतिर गाह्रो। हामी चाहिँ निस्किने बेला भएको। हेर्दा है त्यति जस्तो मानिन्छ त्यो डाँडा पनि कति टाढा हो जानलाई त। ओह्रालोमै गइन्थ्यो होइन, सरसर्ती गइहाल्यो यार, उठ्न फेरि। है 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 है, प्याप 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 प्याप। अब हामी चाहिँ छिटो जान्छौँ ओह्रालोमुखी चाहिँ, सरसराट हो। आट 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 आट।
यहाँबाट पनि आएको अन्त।
डह्रो झरिरहेको छ यार रुखबाट, सोर सोर। मुरा ल्याउनु पर्ने हो कि, मुरा बबाल गुर्किन्थ्यो यार यसोमा। मुरामा बसेर सर। यो त जुत्ता त गाडिन्छ यार।
फर्किँदैछौँ होइन, फर्किँदाखेरि यसो दृश्य देखाइहालौँ भनेर। खुट्टा अट्किन्छ यार भित्रै। आमसिम बदली भई हिउँ परेको छ। आइको मजा। ओहो चिसो हात त, ओहो ठन्डी ठन्डी हात। सल्लाहको मुरामा गजब हुन्छ होला क्या लर्किन त। ए गाडिन्छ जुत्ती। ढुङ्गा रहेछ यार।
कता रुखबाट आयो।
त्यताबाट छ क्या, त्यताबाट छ, कताबाट छ। पन्जा लगाउनु पर्यो यार, चिसो। यति बाक्लो पन्जा लगाउनु पर्छ यहाँ चाहिँ, यतातिर धेरै चिसो हुन्छ नि त। यताबाट होला एकछिन बाटो। मोचा त छलक्कै भिजेछ पुरै, चिसो भएको छ यार अहिले त। ए मोचा त धोइनै भयो आज त। आमा रामेको नाति। ओ डल्ला डर कुर्केछ त। अच्छा हामी अघि त्यताबाट उता मुखी लाग्यौँ, यताबाट रहेछ बाटो।
बाक्लो रहेछ नि फेरि यता त।
तुमसे मिला यहाँबाट हुन्छ होला खतरा।
चट्टै जिरोभित्र यार।
आइसको डल्ला माछेको। आहा, पानी छैन नि त, त्यो कारणले आइस खस्यो। नेपालमा हुँदा यति बरफलाई यार किनेर खाइन्थ्यो यार, यहाँ भन्ने भने जङ्गलमा फेरिमा, जङ्गलमा होइन हिमालमा। त्यो हल्का प्यास लागे जस्तो भयो कि।
यो होइन होइन।
ओइ यो सल्लाह मुढा त अघि माथि भइदियो खतरा हुन्थ्यो यार। जुत्तामा त पानी जम्मा भइगएछ पुरै, ढिलो भयो। ओह यहाँ चाहिँ खतरा परेर रहेछ कि। ओहो सुत्यो या नसुटौँ यार, फेरि बिरामी भइहाल्ला र फेरि बर्बाद होला। ओहो खुट्टा त खटकै गर्छ त। के खुट्टा चिसो अब। तुमसे मिला त्यो जाने। खुट्टा त मरे जस्तो भइगयो यार अहिले त पानीभित्र गएर। गाइस फाइनली खुट्टा चाहिँ अहिले चाहिँ केही नथाहा पाउने भइसक्यो, किनकि यति धेरै चिसोले गर्दाखेरि चाहिँ खुट्टालाई चाहिँ पुरा आइस बनेछ खुट्टा। My God, यहाँ चाहिँ कसले खतरनाक रुख काटेर राखेको रहेछ। गाइस आजको च्यालेन्ज पनि पुरा भयो, योभन्दा माथिको च्यालेन्ज सकिन्न। यस्तो चाहिँ आयो भने पुरै अग्लो जुत्ता लगाएर आउनु पर्छ, नत्र भने चाहिँ सकेला जस्तो छैन। यसै हिउँ उसै हिउँ, यसै चिसो यसै चिसो, हिउँ नि हो हिउँमै कटावत रहेछ र बाटो। My God, खुट्टै चिट्टा यार, कहाँ गर्ने जाने जुत्ता। ओहो खतरा पऱ्यो। सो गाइज घुमेर पनि हामी आइसक्यौँ। अहिले चाहिँ माथि चाहिँ धेरै माथि जान सकेन किनकि धेरै खुट्टा चाहिँ गोरा गोरा जलिसक्ने रहेछ। यहाँ चाहिँ यसरी खुट्टा पुरा भिजिएछ नि त पानी हिउँले गर्दाखेरि, त्यो कारणले चाहिँ धेरै माथि चाहिँ जान पाएन। सो आजको लागि यति नै हुन्छ होइन, नेक्स्ट भिडियोमा मिलौँ ल। जब तकको लागि बाई बाई, टेक केयर भन्दै बाई बाई।